नमस्ते, म यो मार्दी हिमालको ट्रेकिङमा छु र यो मार्दी हिमालमा आज हामी बादल डाँडाबाट यो सिदिङको मिडवेसम्म आउँदाखेरि चाहिँ हामीले कलेक्ट गरेको गार्बेजहरू हो। यो मेरो साथी अलिकति देखाइदिनुहोस् त भेरोनिका, यो गार्बेजहरू हो र मेरो विचारमा यो 5-7 केजी छ। र म तिनवटा कुरा भन्न चाहन्छु। सबभन्दा पहिला ट्रेकर्सहरूलाई, जेनरली युवाहरू आइराख्नु भएको छ, कृपया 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 यो नेचरमा आएर प्लास्टिक नफालिदिनु होला र आफ्नै ठाउँमा चाहिँ आफै नै प्लास्टिकको व्यवस्थापन गरिदिनु होला। दोस्रो अनुरोध मेरो पर्यटन मन्त्रीलाई, हामीले यति लाख उति लाख पर्यटकहरू भित्र्याउँछौँ भनेर मात्र हुँदैन, सस्टेनेबल पर्यटनको लागि के के कुरा चाहिने हो त्यो नीतिगत रूपमा चाहिँ यसको कामहरू हुनुपर्छ। पर्यटन मन्त्रीको यसमा एकदमै धेरै ठुलो ध्यान जाओस्, धेरै धेरै अनुरोध पर्यटन मन्त्रीलाई। तेस्रो कुरा यहाँका स्थानीय निकायहरूलाई, गाउँपालिकाहरूलाई, तपाईँहरू कानुन बनाउने अधिकार तपाईँसँग छ र त्यो कानुन बनाउने अधिकार प्रयोग गरेर चाहिँ एक किसिमको कानुन, एक किसिमको चाहिँ नियमहरू बनाउनुहोस् र त्यसको सर्भेलेन्स पनि गर्नुहोस्, ताकि यो ठाउँमा आउने पर्यटकहरूले, नेपाल आन्तरिक वैदेशिक पर्यटकहरूले चाहिँ यो रेस्पेक्ट गर्न सकुन् नेचरको। र चौथो कुरा यहाँका कमिटीहरू छन्, जति पनि होटेलहरू हुनुहुन्छ, उहाँहरू तपाईँहरूको होटेलमा चाहिँ 10-15वटा मेन्यु भेटिन्छ तर एउटा पनि सानो सूचना भेटिँदैन। कृपया यो फोहोर नफाल्नको लागि अनुरोध गरेर सबैले चाहिँ यो सूचनाहरू राखिदिनुहोस्। र विशेष गरी नेपाली युवाहरू जो तपाईँ यो देशको भविष्य हो, वर्तमान हो, कृपया देशको बारेमा सोचिदिनुहोस्। र यसरी जहाँ पाए त्यहाँ यस्तो गार्बेजहरू चाहिँ तपाईँहरू यसरी कृपया यो गार्बेजहरू कृपया तपाईँहरू यसरी जताभावी त्यतै नफालिदिनु होला। र यो फोटो खिचिदिएकोमा मेरो पर्यटक भैरनिकालाई पनि धेरै धेरै धन्यवाद। नमस्ते।